बालेन शाह लगायतका चाहिँ नि उहाँको भनौँ न टिमलाई विरोध गरेँ, मैले गरेकै हो, गरि नै रहन्छु। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, फेसबुकमा यो रास्वपाको सरकार विरुद्ध बोल्ने लेख्नेको विरुद्धमा चाहिँ नि पार्टीका समर्थकहरू पहिल्यैदेखि तपाईँको चाहिँ नि तयार भएर बसिरहेका हुन्छन् र गाली गलौजमा उत्रन्छन्, होइन, नयाँ कुरा होइन। मैले वास्तवमा के भन्न खोजे हो त, होइन, किन चाहिँ सरकारको विरोध गरेको अथवा आलोचना गरेको, टीका टिप्पणी गरेको हो त भन्ने खालको मान्छेलाई बुझ्नु जरुरी पनि छ है, बुझ्न मन लागिरहेको पनि हुन सक्ला। अब सरकारलाई हामीले सल्लाह दिँदा दिँदै सुकुम्बासी बस्ती व्यवस्थापनको पक्षमा ध्यान दिनुपर्छ र जबरजस्ती डोजर चलाएर मान्छे बसिरहेको घर भत्काइदिने, उसलाई बेघर बनाइदिने, होइन, उसलाई सामाजिक, आर्थिक सबै किसिमको, मनोवैज्ञानिक सबै किसिमको तपाईँको चाहिँ नि क्षति पुर्याउनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि व्यवस्थापन गरेर मात्रै सुकुम्बासी बस्तीमा चाहिँ होइन जानुपर्छ है भनेर चाहिँ नि सल्लाह दिँदा दिँदै जबरजस्ती गरेर डोजर आतङ्क होइन तपाईँको चाहिँ नि फैलाएर हजारौँलाई बेघर बनायो। त्यो कुरालाई हामीले टुलु टुलु बसेर चाहिँ हेरिरहन सक्ने स्थिति त थिएन। एउटा सक्रिय प्रतिपक्षी दलको नेता भएको नाताले, सक्रिय प्रतिपक्षी सांसद भएको नाताले पनि मैले सरकारलाई यो विषयमा चाहिँ नि विरोध गरेँ है। बालेन शाह लगायतका चाहिँ नि उहाँको भनौँ न टिमलाई विरोध गरेँ, मैले गरेकै हो, गरि नै रहन्छु। किनभने मान्छे होइन भइसकेपछि मानवता चाहिन्छ। मानवता भन्ने बित्तिकै दया, माया, एउटा करुणा भाव है, अरू जस्तै आफू र आफू जस्तै अरू सम्झिने एउटा छैन त्यो खालको एउटा भावना, त्यो खालको सोच विचार हुन जरुरी छ। र त्यसको तपाईँको चाहिँ बदलामा पनि थुप्रै मान्छेले गाली गरिहिँड्ने, कता कता के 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 दुनियाँभरका चाहिँ अपमानित गर्ने उद्देश्यले विभिन्न शब्दहरू प्रहार गरे, तर त्यसले कुनै किसिमको मलाई फरक पार्दैन। किनभने साँचो कुरा, सत्य कुरा, न्यायको पक्षमा सधैँभरि आफूलाई उभ्याउँदै आएको मान्छे हुँ र सधैँभरि म सत्यको पक्षमा होइन उभि नै रहन्छु र न्यायको पक्षमा म उभि नै रहन्छु। सत्य र न्यायको पक्षमा, विशेष गरी असहाय होइन पीडित गरिब दुखीको पक्षमा म सधैँभरि आफूलाई उभ्याउँछु नै उभ्याउँछु। त्यो कुरा थियो। अर्को कुरा, अब प्रधानमन्त्री संसदमा किन आएन होइन भन्ने प्रश्न मैले सोधिरहेको छु। संसदप्रति सरकार जवाफदेही बन्नुपर्छ। अहिलेको मेरो भनौँ न एक खालको टिप्पणी, आन्दोलन, असन्तुष्टि जे भन्दाखेरि पनि यही विषय हो। लोकतन्त्रमा जनता ठुलो हुन्छ होइन, जनताको सदन हो त्यो, जनताको प्रतिनिधिको बैठक हो त्यो, सभा हो। त्यहाँ चाहिँ प्रधानमन्त्री ऊ आफै पनि तपाईँको चाहिँ एउटा जनताको प्रतिनिधि हो भने ऊ त्यहाँ आएर डेली आउनुपर्छ भन्ने छैन होइन, आवश्यकता अनुसार चाहिँ नि आएर सदनलाई सम्बोधन गर्नुपर्छ, जनतालाई सम्बोधन गर्नुपर्छ, जनताको प्रश्नहरूको उत्तर दिनुपर्छ भन्ने हो। अब त्यसो हुँदाखेरि पनि, त्यसो भन्दाखेरि पनि थुप्रै अब होइन आँखा चिम गरेर समर्थन गर्ने मान्छेहरूले गाली गरेको देख्छु है, तर केही फरक पर्दैन। अब हुँदा हुँदा मानवाधिकार आयोगको प्रतिवेदन पनि आइरहेछ होइन। अब त्यो तपाईँको चाहिँ नि के अरे मानव अधिकार आयोगले जुन खालको एउटा प्रतिवेदन दियो, त्यो प्रतिवेदन कार्यान्वयन गराउनुपर्छ भन्ने कुरा गर्यो भने पनि फेरि तपाईँको के हो त भन्दाखेरि गाली नै आउने हो होइन। तर गाली आओस् ताली आओस् योसँग फरक पर्दैन। हामी सही साँचो कुरा के हो भन्ने कुरामा हामी चाहिँ सधैँभरि स्पष्ट छौँ, स्पष्ट थियौँ, स्पष्ट छौँ र स्पष्ट रहनेछौँ। श्रम संस्कृति त्यो चिज हो, हर्क साम्पाङ त्यो मान्छे हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। र जो जति तपाईँको चाहिँ के अरे विरोधमा उत्रिनुहुन्छ तपाईँहरूलाई पनि म भन्न चाहन्छु होइन, साँचो कुरालाई ठम्याउन सक्नुहोस्, पहिचान गर्न सक्नुहोस् र साँचो कुरालाई स्वीकारेर साँचो सत्य सही कुराको पक्षमा आफूलाई उभ्याउने साहस गर्नुहोस्। जीवन त्यसैमा छ। गलत कुरालाई चाहिँ नि अनुमोदन गरिदिने है, गलत गलत तपाईँको चाहिँ नि कार्यहरूलाई सही भनिदिने, यो खालको चाहिँ नि प्रवृत्ति रहन्छ भने देश कहिले पनि समृद्ध बन्न सक्दैन, सुशासित बन्न सक्दैन, विकसित बन्न सक्दैन। देशै रहन्छ रहँदैन भन्ने सवाल जुन अहिले उठिरहेको छ, ब्ल्याक लिस्टमा पर्ने, कालो सूचीमा पर्नेदेखि लिएर यावत कुराहरू, यो अवस्थादेखि देश कहिले पनि मुक्त बन्न सक्दैन। विदेशी ऋण लिएर सहकारी पीडितलाई पैसा फिर्ता गरिदिरहेछ, हैन? विदेशी ऋण त त्यो त सबैले भोलि तिर्नुपर्छ। विकासका लागि, सुशासनका लागि, शान्ति सुव्यवस्थाका लागि सरकारले देशका लागि प्रयोग गर्नुपर्ने राज्यको कोष चाहिँ सहकारी पीडितहरूलाई फिर्ता गरिदिने भन्नुको मतलब त्यो सहकारी ठग्ने मान्छेहरूलाई चाहिँ मुक्ति दिने, हैन? यसको विरुद्धमा तपाईँको चाहिँ के अरे हामी कडा भएर बोलिरहँदाखेरि फेरि गाली गर्नेको तपाईँको चाहिँ उत्तिकै लर्को छ। ती गाली गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको विवेक हैन छ कि छैन? तपाईँहरूमा ज्ञान चेतना छ कि छैन? ढुङ्गालाई आलु भनिदिएछ, आलुलाई ढुङ्गा भनिदिएछ, पानीलाई पेट्रोल भनिदिएछ, पेट्रोललाई तपाईँको खाने तेल भनिदिएछ। त्यो तरिकाले कसरी चल्छ? यहाँ सबैजनालाई म बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, साँचो सत्य कुराको पक्षमा उभिनुहोस्, व्यक्तिको पक्षमा उभिनु पर्दैन, साँचो सत्य कुराको पक्षमा उभिनुहोस्। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। र यसरी हामी सधैँभरि एउटा सुधारका लागि, सुशासनका लागि हामी सधैँभरि हिमाल झैँ अटल भएर उभिरहनेछौँ र न्यायको पक्षमा, देश र जनताको पक्षमा हामी सधैँभरि बोलि नै रहनेछौँ। यहाँहरू सबैको जय होस्। शुभकामना सहित अहिलेलाई बिदा हुन्छु। नमस्ते छ। चेत खोलो सबैको। गणतन्त्र दिवसको हार्दिक मंगलमय शुभकामना छ सबैजना मित्रहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। देशभर यतिखेर गणतन्त्र दिवसको कार्यक्रमहरू भइरहेका छन्। म चाहिँ यहीँबाट कार्यक्रम गरिरहेको छु, मनाइरहेको छु भनौँ न। आफ्नो ठाउँबाट मनाउने रमाउने हो। गणतन्त्र दिवस किन चाहिँ विशेष हो त, हुनुपर्छ त भन्दाखेरि एउटा साधारण किसानको छोरा, एउटा मजदुरको छोरा, काम गर्ने मान्छेको छोरा, काम गर्ने मान्छेको छोरी, किसानको छोरी, मजदुरको छोरी जो भए पनि यदि उसलाई जनताले रुचाउँछ, उसलाई चाहिँ नि हैन जनताले मन पराउँछ र उसँग लोकप्रियता, क्षमता, योग्यता छ भने यो देशको सर्वोच्च स्थानमा पुग्न सक्नुपर्छ, पुग्न पाउनुपर्छ भन्ने व्यवस्था नै गणतन्त्र हो। यो चाहिँ कुनै जहानीय शासन हैन, एउटा परिवारले चाहिँ हैन देशलाई नेतृत्व गरिरहनुपर्छ, पिँढी दर पिँढी उसको सन्तानले नेतृत्व गरिरहनुपर्छ भन्ने खालको मान्यता नभएर जनताबाट नै हैन चुनिएर छानिएर जाने र त्यो शिखरमा एउटा जनताको छोरा जो पनि जनताको छोरी, जनताको छोराछोरी भनौँ न, जनता नै पुग्न सक्ने व्यवस्था नै गणतन्त्र हो। त्यसो भएको हुँदा यो गणतन्त्र नै सबैभन्दा श्रेष्ठ व्यवस्था हो, राम्रो व्यवस्था हो भन्ने मेरो बुझाइ छ। आफ्नो आफ्नो बुझाइ हुन्छ, कतिको बुझाइ नहुन पनि सक्छ, तर मेरो र श्रम संस्कृति पार्टीको आधिकारिक बुझाइ र आधिकारिक धारणा यही हो। हामी गणतन्त्रमा विश्वास गर्छौँ, सङ्घीयतामा विश्वास गर्छौँ, यो चिज हो। र यसरी चाहिँ नि एउटा मात्रै क्षेत्रमा एउटा मात्रै मान्छेले, एउटा मात्रै जातले, एउटा मात्रै धर्मले, एउटा मात्रै तपाईँको चाहिँ नि के अरे उसले चाहिँ हैन आधिपत्य जमाइराख्नुपर्छ, त्यसको वर्चस्व भइराख्नुपर्छ भन्ने व्यवस्था भन्दा पनि सबैको साझा भन्ने खालको चाहिँ व्यवस्थामा हामी विश्वास गर्छौँ, म विश्वास गर्छु। त्यसो भएको कारणले गर्दाखेरि पनि यो गणतन्त्र दिवस को हार्दिक शुभकामना मैले चाहिँ नि दिइराखेको अवस्था छ। यहाँ सबैजनालाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक तपाईँको चाहिँ के अरे सलाम गर्न चाहन्छु। यहाँहरू सबैजनालाई गणतन्त्र दिवसको शुभकामना छ। अब कतिलाई गणतन्त्र मन पनि नपर्नेहरू पनि हामी नेपालमा छौँ होला, तर खोला र जीवन समय अघिल्तिर बढ्छ। थिए, विभिन्न थिए, राजा महाराजा विभिन्न थिए देशमा, ती विगतमा थिए, आज छैन। त्यसो भएको कारणले खोला र समय जीवन अघिल्तिर बढ्ने भएको कारणले गर्दाखेरि विगततिर फर्कने भन्दा पनि हामी अघिल्तिर कसरी चाहिँ उन्नत गणतन्त्र बनाउन सक्छौँ, कसरी हामी इमान्दार बन्न सक्छौँ, कसरी कर्तव्यनिष्ठ बन्न सक्छौँ भन्नेतर्फ हामी अगाडि बढ्नुपर्छ, कसरी कर्मशील बन्न सकिन्छ भन्नेतिर अगाडि बढ्नुपर्छ। देश कुनै राजाले, कुनै नेताले, कुनै कर्मचारीले बनाइदिँदैन। देश बनाउने भनेको जनताले, खुद जनताले नै हो। त्यसो भएको कारणले त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। व्यवस्थापन गर्ने र नेतृत्व अगुवाई गर्ने मात्रै हो नेताले, अगुवाले, तर देश बनाउने फोर्स, देश बनाउने शक्ति भनेको जनता खुद हो। यो बोध हामी सबैजनाले गर्नुपर्छ र नेतृत्व चयन गर्दा पनि जनताको मतबाट चयन हुनुपर्छ भन्ने लोकतन्त्र र लोकतन्त्रमा आधारित गणतन्त्र, यो नै चाहिँ सबैभन्दा उत्तम व्यवस्था हो भन्ने पनि म भन्दै यहाँहरूबाट शुभकामना दिँदै अहिलेलाई बिदा हुन्छु। नमस्कार छ, जय होस्। स्थानीय चुनाव हामीले जित्नुपर्छ। स्थानीय चुनाव 753वटै पालिकामा जित्न पाए हुन्थ्यो भन्ने हाम्रो हो, तर पनि हामी धेरैजसो स्थानीय चुनाव हामी जित्छौँ, जित्नुपर्छ। श्रम संस्कृतिले किन जित्नुपर्छ भन्दाखेरि श्रम संस्कृतिले जित्यो भने जुन पालिकामा श्रम संस्कृतिले जित्छ त्यो पालिकामा श्रमदानबाट पनि काम गर्ने बजेट हामी बनाउँछौँ है। र अरू पालिकामा 10 लाखको काम 10 गर्दाखेरि 10 लाखकै काम अथवा त्योभन्दा थोरैको काम हुन्छ भने श्रम संस्कृतिले जुन स्थानीय पालिकामा जित्छ त्यहाँ चाहिँ 10 लाख रुपियाँ पैसा छुट्याइयो भने हामी तपाईँको चाहिँ नि के अरे झन्डै झन्डै 50 लाखको काम गरेर देखाउनेछौँ, किनभने त्यहाँ श्रम जोडिनेछ, श्रमदान जोडिनेछ। त्यसो भएको कारणले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अहिलेदेखि नै भनिरहेको छु, आउँदो स्थानीय चुनावमा चुनाव चिन्ह अन्जुलीको माटो धारक उम्मेद्वारलाई जिताउनु होला। हामी जथाभावी त्यतिकै उम्मेद्वार सार्दैनौँ। अस्तिको चुनावमा चाहिँ तपाईँको अप्ठ्यारो भयो होइन, जस्तो त्यसो भन्दा फेरि त्यो उम्मेद्वारहरूले जस्तो पाए त्यस्तै भन्नु खोजेको होइन, हामीले चिमोटेर चाख्न पाएनौँ होइन, चाख्न त पाउनु पर्थ्यो नि त। म उठ्छु भन्दै आउनुभयो, ल उठ्ने हो भन्दै टिकट दिइयो, गयो, उसले प्रचार गर्यो गरेन थाहा पनि भएन। तर यसपालि त्यस्तो हुँदैन। यसपालिको लागि मैले सूचना जारी गर्न लगाएको छु, हामी सबैले बुझ्नु जरुरी छ। यो ज्येष्ठ अन्तिम भित्रमा, त्योभन्दा अलिक थप्न पनि सकिन्छ, तर पहिलो सूचना चाहिँ ज्येष्ठ अन्तिम भित्रमा पालिकाहरूमा उठ्न चाहने मेयर होला, उपमेयर होला, वडा अध्यक्ष होला, पालिका अध्यक्ष होला, उपाध्यक्ष होला, वडा अध्यक्षहरू होलान् होइन, तपाईँहरूले आफ्नो आकांक्षीको आवेदन भरेर पठाइदिइहाल्नुपर्छ, सम्बन्धित पालिकाको समिति मार्फत पठाइदिइहाल्नुपर्छ। हामी चुनेर छानेर जोखेर पक्का तपाईँको राम्रो खालको उम्मेद्वारलाई अगाडि सार्नेछौँ, जो चाहिँ सामाजिक रूपमा सक्रिय होइन, चरित्रगत हिसाबले तपाईँको चाहिँ के अरे स्वच्छ छवि भएका, इमान्दार, कर्मठ, सक्षम मान्छेहरूलाई उम्मेद्वारको रूपमा अगाडि सार्नेछौँ र त्यो खालको चाहिँ उम्मेद्वारहरूले स्थानीय तहमा मैले अघि भने श्रमदानलाई पनि विकासको एउटा मोडालिटीको रूपमा स्वीकार गरेर ठेकदारले पनि काम गर्छ, केही छैन, ठेकापट्टाको काम पनि हुन्छ। फेरि सबै श्रममै हामी के अरे सबै भयभरको बजेट खनाउँछौँ भनेको पनि होइन, तर श्रमदानलाई पनि एउटा ठुलो तपाईँको चाहिँ के अरे 50% जतिको स्कोपमा एउटा different modality of the development बनाउँछौँ भनेर यहाँहरूलाई म भन्न चाहन्छु। र।
र थुप्रै मान्छेहरूले हैन हामीलाई मिलेको हेर्न चाहन्छन्, हामी किन नमिल्ने। हामी कुलमानजीलाई पनि उहाँसँग पनि हाम्रो संवाद भइराखेको छ र यो मिडिया मार्फत पनि भन्न चाहन्छु, हामी उहाँहरूसँग पनि तपाईँको चाहिँ संवाद गर्दैछौँ र उहाँलाई पनि श्रम संस्कृतिमा welcome गर्न चाहन्छौँ हामी। मलाई लाग्छ उहाँ पनि आउनुहुनेछ हैन। रवि र बालेन मिल्दा हुन्छ भने हर्क साम्पाङ र कुलमान घिसिङ मिल्दा चाहिँ किन नहुने भन्ने प्रश्न गरेको अघि यत्तिकै हाँस्दै थियो मान्छे हैन। प्रचण्ड र केपी ओली मिलेर देश चलाउँदा हुने भने हैन हर्क साम्पाङ र कुलमान घिसिङ चाहिँ मिल्नै नहुने, यस्तो त होइन। त्यसले गर्दा विचार गर्नुपर्छ है भनेको हाँस्दै हुनुहुन्थ्यो हैन। यो चाहिँ तपाईँको हाँस्दै हाँस्दै म चाहिँ गम्भीर कुराहरू भनिरहेको हुन्छु हिजोको जस्तो सदनमा। र त्यो चिज छ। र प्रदेश नम्बर 1 मा चाहिँ कम्तीमा पनि हैन, हुन त अरूतिर पनि हो, तर 1 नम्बरमा चाहिँ 2/3 नै हामीले ल्याउनुपर्छ प्रदेशको चुनाव। ताली बजाउने कुरा हो यो चाहिँ। फेरि हामीलाई कतिखेर ताली बजाउनु पर्छ भनेर पनि थाहा हुनुपर्छ भनेर भन्नु मिल्दैन र मात्रै नभनेको यहाँ होइन। 2/3 बहुमतले यसपालि चाहिँ नै हामीले 1 नम्बरमा र अरूमा पनि, तर 1 नम्बरमा चाहिँ त्यति एटलिस्ट हामीले बनाउने गरी तयारी गर्नुपर्छ, त्यो पनि भन्न चाहन्छु। र आज आउनुभएका हाम्रा सरहरूलाई हार्दिक स्वागत छ। यहाँ तपाईँलाई मैले भनौँ, जसको क्षमता जे हो त्यो त्यसको त्यो क्षमता त्यही अनुसार हामीले चाहिँ नि कार्यविभाजन गर्छौँ होइन। ठिक्क ठिक्कको उचाल्न सक्ने भारी, खालि भारी ढुङ्गा मात्रै भनिरहेको हुन्छु होइन। मैले एउटा सकेको ढुङ्गा बोकिराखेको छु त्यतिखेर पनि टाउकोमा। तपाईँहरूलाई पनि सकेको भारीहरू हामी दिने नै छौँ। तपाईँहरूलाई स्वागत गर्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ र इमान्दार भएर जाउँ, अगाडि बढौँ। राजनीति भनेको सेवा हो, सेवाको भावले हामी सबैजना जुट्नुपर्छ, म त्यो भन्न चाहन्छु। अब स्वार्थको भावले मैले यो पाउनुपर्छ भन्ने हिसाबले भन्दा पनि मैले यो दिनुपर्छ, यो योगदान गर्नुपर्छ होइन भन्ने खालको देश अथवा माटोप्रति गुण तिर्ने एउटा अभियान पनि यो श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु। र अत्यन्तै हामी हर्ष व्यक्त गर्दै आजको यो छोटो मिठो अनौपचारिक शैलीको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। यहाँहरू सबैको साथ सहयोग सधैँभरि रहिरहोस्। नमस्कार। ऋण बिनै पनि देश चलाउन सकिन्छ भनेर मैले भन्दाखेरि मान्छेहरूले पत्याउनुहुन्न होइन। अब नपत्याउनेलाई नपत्याउन दिनुपर्छ, पत्याउनेले पत्याउँछन्। हामी चाहिँ काम गरेर प्रमाणित भएर आएको मान्छे, प्रमाणित गरेर आएको मान्छे हौँ। मित्रहरू, अहिले तपाईँले पूर्वमा एउटा श्रमबाट बनिएको अत्यन्तै लोकप्रिय, अत्यन्तै चर्चित घुम्ने स्थल श्रम संस्कृति पार्क देख्नुहुन्छ। त्यो श्रम संस्कृति पार्क हामीले ढुङ्गा बोकी बोकी बनाएको हो। त्यो पार्क भन्ने बित्तिकै खालि हुन त त्यहाँ अब त्यो मानवीय संरचना हेर्न हामी जान्छौँ जान चाहिँ, तर त्यो पार्क भनेको चाहिँ वास्तवमा बिरुवा हो है। त्यहाँ लगाइएका असङ्ख्य, त्यो क्षेत्रमा श्रम संस्कृति क्षेत्रमा लगाएका असङ्ख्य बिरुवाहरू नै हो। खासमा मेन फेज चाहिँ त्यो हो, मेन होइन तपाईँको चाहिँ नि पार्ट चाहिँ त्यो हो। तर मान्छेहरूले त्यसलाई चाहिँ अब घुम्ने यसो उद्यान रमाइलो भन्ने खालको बुझिराख्नु भएको छ। अब यो श्रम संस्कृति पार्क कसरी स्थापना गरेका थियौँ हामीले होइन, मैले यसको नेतृत्व गरिरहँदा आफै अगाडि बढेर कसरी काम गरेका थिएँ भन्ने केही सङ्घर्षका दिनहरूको केही ग्लिम्स म यहाँ होइन, केही झल्कोहरू म यहाँ देखाउँछु है त। ल हेर्नु है कस्तो छ। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै रोला। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाए भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। हाँसे यो देशसँगै हाँसुला, रोए यो देशसँगै।
ल है मित्रहरू, हाम्रो यो श्रमबार श्रावण महिनाको चाहिँ नि 12 गते 2081 साल अत्यन्तै धेरै बिरुवा रोप्दैछौँ, एकदमै ठुलो सहभागिताका साथ। र तपाईहरुलाई पनि मेरो निम्तो छ, सबैजना धरानमा बस्नुहुनेहरू, अब यहाँनिर धरान बाहिरकाहरू पनि आएर आज सघाइराख्नु भएको छ। भएको कारणले धरान बाहिरकाहरूले विशेष गरी हामीलाई यत्रो सहयोग गरिरहँदा धरानभित्रकाहरू चाहिँ हामी बसिरहनु हुँदैन, त्यो भन्न चाहन्छु। र सबैजनालाई यो हाम्रो जलाधार क्षेत्रमा पानी बचाउनका लागि अब जस्तै यो रुख हो होइन, र रुखको बिरुवाहरू त्यो बनमारालाई साइड लगाएर हामीले रोप्नुपर्ने हुन्छ। त्यो छ है।
दुःख नगरी सुख मिल्दैन है नेपाली दाजुभाइ दिदीबहिनीहरू, दुःख नगरी सुख मिल्दैन। मेरो त यस्तो पो छ है काम गराइ त। धरान उपमहानगरपालिकामा यो ठाउँको काम गराइ छ, के गर्नु, नगरी नहुने त्यस्तो छ है। त्यस्तो छ। Welcome छ तपाईँहरूलाई पनि आउनु।
बिरुवा बचाउन पानी लाउने आउने क्रममा यस्तो खालको अवस्था भयो है। यो तेरो कुरो ठुलो कि मेरो कुरो ठुलो? खै कसको कुरो ठुलो हो, म चाहिँ यस्तो मात्रै जान्छु है। यही हो, मैले जानेको चाहिँ यस्तै कुरो मात्रै हो, अरूको कुरो आउँदैन मलाई। यो एक घन्टा लाग्छ कि क्या हो। तेरो कुरो ठुलो कि मेरो कुरो ठुलो, तँ ठुलो कि म ठुलो भन्छन्। मेरो त कुरो पनि छैन, कुरो छैन भन्दा यस्तो चाहिँ छ है। मेरो पाखामा पानी लगाउँदाखेरि ट्याक्कैसँगले ट्याक्कैसँगले हुन्छ है। तेरो कुरो ठुलो कि मेरो कुरो ठुलो भन्नु अरे। कति हो कति हो कुरो ठट। ए ल ल ल।